स्वागत छ।
ओम स्वाहा।
र अहिले हामी कालिम्पोङको हाट बजारको यो जुन चाहिँ तपाईँलाई थाहा छ, यो विगत धेरै वर्ष अगाडि हाट बजार व्यापारी संगठनका संस्थापक श्री रवि प्रधानको यो उहाँको इनिसिएटिभमा है, उहाँको कोसिसमा यो गणेश मन्दिर यहाँ स्थापना भएको हो।
यो गरिसके। ओम स्वाहा। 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 ओम
र यहाँ वर्षेनी यहाँनिर तीज पूजा पर्व गर्छ भने अन्य पूजाहरू गर्छन्।
स्वाहा। ओम आकाश हिमिगानी भूतले पाताले हिमिगानी नमस्ते स्वाहा।
विशेष गरी गणेश चतुर्थी आज हो। यस गणेश चतुर्थीको आज प्रथम दिन, आज भोलि पर्सि है पूजा होम हुनेछ है।
ओम सर्व होम गुणार्थिन स्वाहा। लु राख्नुहोस् त्यहाँ पूजा, त्यो धुप काट्नु नि, केरामा धुप काटिदिनु नि, केरामा
र धेरैजनाले व्रतहरू बसेर आउने गर्दछ र यहाँनिर धेरैजना व्रत बस्नेहरू साथसाथै जति पनि यहाँ पूजा गर्नु आउनेहरू, होममा भागीदारी लिनु आउनेहरू हुन्छ, उहाँहरू हुनुहुन्छ।
लु अक्षता टिपेर पूजा गर्नुहोस्।
र यहाँनिर तपाईँले देख्नु विशेष आजको पूजाको मेन अगुवाईमा यहाँ श्री रवि प्रधानको उहाँको मेन बाहुलीबाट पूजा भयो भने अन्य भक्तजनहरू र व्रत बसेका जति पनि दिदीबहिनी दाजुभाइ परिवारहरू छ सबै नै उपस्थित छन्।
पूजा गर्नु ल। त्यो हरियो पनि हालिदिनु है ल, अलिक कालो पिलो पनि छ नि, हालिदिनु हुन्छ। होम तारक चाहिँ छैन भने त्यही हरियो निलोहरू अक्षताले हालिदिनु, त्यहाँ कालो कालो राखेको छ। पूजा गर्नुहोस्। हो भो भन्नु, भो हो क्षेत्रपाल भूत प्रेत पिशाच राक्षस डाङ्किनी शाङ्किनी बेताल आयुकर्ता क्षमाकर्ता तुष्टिकर्ता सदैव वरदो भव।
र यहाँ आज बिहान पूजा अर्चना गरेर आरती गर्ने अहिले यहाँनिर होम भयो र अब फेरि केही क्षणमा आरती हुनेछ। र यहाँ आफ्नो घरका परिवारहरूले धेरै आफ्नो पितृ आफ्नो
पानी समात्नुहोस्, फेरि तिलानी पानी समात्नुहोस्, त्यही माथि समात्नुहोस्।
धेरै धेरै आफ्नो पूजाहरू गर्छन्। देवी देवताहरूलाई पनि मनाउने पूजा होममा गरियो।
हो क्षेत्रपाल भूत प्रेत पिशाच राक्षस डाङ्किनी शाङ्किनी बेताल आयुकर्ता क्षमकर्ता तुष्टिकर्ता सदैव वरदो भव।
र यसमा अरू अन्य जति पनि यहाँ खोला नालाहरू छन्, नराम्रो घटनाहरू छ, सबैलाई लिएर यो होममा राखेको छ आफ्नो गोत्र लिएर। र यहाँ अहिले भर्खर नै यहाँनिर पूजा अर्चना भइरहेको छ भने यहाँनिर तपाईँहरूले देख्नुहुँदैछ यहाँ प्रसादहरू पनि चढाइरहेको छ।
ब्राह्मण बोली विसर्जित
केही क्षणमा आजको यो पूजा सकेपछि होम हुनेछ अनि बेलुका भजनहरू हुनेछ र प्रसादहरू वितरण गर्नुहुनेछ। जसले आउनु तपाईँहरूले खबर पाउनु भएन है, आज तपाईँहरूलाई सब खबर त के पाउनु, गणेश चतुर्थी सबैलाई थाहा छ। र आज जसले यहाँ आउनु आज भएन भने भोलिको दिनमा र पर्सिको दिन तपाईँहरू आउनु सक्नुहुनेछ। हेर्दै गर्नुहोला गोर्खा च्यानलबाट सिधा प्रसारण हाट बजार कालिम्पोङबाट।
जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा, एक दंत दयावंत चार भुजाधारी, माथे पे तिलक सोहे की सवारी, पान चढ़ी फूल चढ़ और चढ़ी मेवा, लडुवन का वो संत कर सेवा।
र अब यो महाआरती यहाँ आरम्भ भइरहेको छ। तपाईँले तपाईँले देख्नुहुँदैछ कालिम्पोङ नगरपालिका प्रशासक रवि प्रधान यसले आरती आफै उहाँले हवन घुमाइरहेका छन्, आरती घुमाइरहेका छन्। र प्रति वर्ष दलको हुवाबाट नै हाट बजारको स्थापना प्रसिद्ध छ र उहाँले लामबद्ध हुँदै आइरहेको इतिहास छ।
जय गणेश जय गणेश जय गणेश देवा, माता गौरी पार्वती पिता महादेवा।
र यस 2024 सालमा पनि त्यही परम्परालाई डोर्याउँदै हिजोबाट नै सुरु भएको यो।
हास्य करे देव श्राप श्री चन्द्रदेवको कलाइन तत्काल करे, 14 लोक में श्री गणपति जी तीन भुवन में राज्य करे। ओम जय जगदीश हरे, तुम पूर्ण परमात्मा, तुम अंतर्यामी स्वामी, तुम अंतर्यामी, पार ब्रह्म परमेश्वर, पार ब्रह्म परमेश्वर, तुम सबके स्वामी। ओम जय जगदीश हरे। अर्पण तेरा तुझको अर्पण क्या लागे मेरा। ओम जय जगदीश हरे।
ले आरती घुमाइरहेको छ।
अगाडि ल्याइदिनुहोस् आरतीको थाली।
यो आरतीको यो सकेपछि अहिले आरतीको यो थाली सबैले घुमाइरहेको छ है। र लगभग अहिले यो पूजाको यो जुन आरती पछि पनि जुन रहल गणेश चतुर्थीको प्रथा छ, यसको पूजा अझै पण्डितजी, गणेश मन्दिरको पण्डितजीले यस पूजालाई अझै उहाँले लगिरहनु भएको छ।
आरती ल्याइदिनुहोस् यहाँनिर। आरती यता ल्याउनुहोस् अग्नि कुण्डको छेउमा।
अहिले अन्तिम अन्तिम क्षण आइरहेछ र तबसम्म हामी तपाईँहरूलाई अझै के के रहल पूजामा रहेको छ तपाईँहरूलाई देखाउनेछौँ। र तपाईँले आज मात्र होइन, भोलि पनि तपाईँहरू आउन सक्नुहुनेछ अनि पर्सि पनि आउन सक्नुहुनेछ। म सन्ध्या प्रधान, गोर्खा च्यानल, हाट बजारबाट।
शङ्कर कृपालु भोले। श्याम यो सबैतिर सर्किदियो। ओम काल हरो हर कष्ट हरो हर दुख हरो दारिद्र्य।
दर्शकवृन्द, यो त देख्नुहुन्छ आज गणेश चतुर्थीको अवसरमा हाट बजार गणेश मन्दिर प्राङ्गणबाट निकालेको आज यो खिचडीको भोग हो। गणेश मन्दिर द्वारा भनौँ है, जुन प्रकारको आयोजना गरेको यो खिचडी वितरण है, यसलाई महाभोग भनौँ या त महाप्रसाद भनौँ, यो महाप्रसाद यहाँ वितरण गरिने काम भइरहेको छ। विशेष गरी कालेबुङ हाट बजार निवासी एकजना युवक नै भनौँ हो त्यो तत्कालीन समयमा है, रवि प्रधान हाट बजार निवासी हुनुहुन्छ है। उहाँको एउटा गणेश भगवान्प्रति जुन प्रकारको आस्था थियो र त्यही आस्थाको आधारमा उनले यस पूजापाठलाई गणेश चतुर्थीको अवसरमा गणेश भगवान मन्दिरमा प्रतिवर्ष गणेश चतुर्थीको अवसरमा यसरी अलिकति यो पूजापाठलाई र यो आस्थालाई भव्य रूप दिने उनले जुन प्रयास गर्दै आइरहेका थिए र त्यही क्रम आजको दिनसम्म पनि है चलिरहेको छ। लगभग आज 22 वर्ष भइसकेको छ श्री रवि प्रधानको अगुवाईमा प्रतिवर्ष गणेश चतुर्थीको अवसरमा यो प्रकारको गणेश चतुर्थीको दिन यो प्रकारको एउटा पूजापाठ गरिने र यो आस्था प्रकट गरिने जुन प्रकारको क्रम चलेको छ, त्यसको क्रम अनुसार नै आज 2024मा आइपुग्दाखेरि पनि है त्यो क्रम टुटेको छैन र मानिसहरूको आस्था र विश्वास जुन भगवान् गणेशप्रति छ र त्यो आस्था तपाईँले अहिले यो यहाँ तपाईँले देख्नुहुनेछ। र अघि मात्र जुन तपाईँलाई मानिसहरूले जुन पूजापाठ र हवन गरेको दृश्य मैले देखाएँ कि काहीँ न काहीँ यसले एकातिर भगवान् गणेशप्रतिको जुन मानिसहरूप्रति मानिसहरूको जुन आस्था छ त्यो प्रकटीकरण हुँदछ भनेदेखिको अर्कोतिर काहीँ न काहीँ हिन्दू सनातनी धर्मप्रति मानिसहरूको यो सनातनी आस्था भनौँ, त्यो आस्था भनेदेखिको काहीँ न काहीँ यो हिजो थियो, आज छ अनि भोलि पनि रहनेछ।
त्यो दिनदेखि नै हामीले पूजा गर्छौँ र त्यसको बादमा त्यो जुन हरितालिका भन्छ, त्यसको बादमा हामीले हिजो तिजको व्रत बनाएको थियौँ।
ला हौ, दक्षिणा त त्यहीँ पो छ त, दक्षिणा राख्छु।
धेरै हाम्रो दिदीबहिनीहरू आएर भएको थियो है, पूजा अर्चना कीर्तनहरू भएको थियो। यो सधैँ भइरहेको छ र आज अन्तिम दिन हाम्रो यो गणेश चतुर्थीको दिन चाहिँ आज गणेश चतुर्थीको फर्स्ट दिन हो, तर हामी एक दिन गर्छौँ गणेश चतुर्थी वास्तवमा।